पत्रकार मित्रहरू, यो आज 2076 साल कार्तिक 22 गते जुन यो हामीले प्रेस मिट गरिरहेका छौँ, पत्रकार सम्मेलन गरिरहेका छौँ, सन्दर्भ देशलाई भ्रष्टाचारको रोग लागेको छ। यसै सन्दर्भमा विगत 2076 साल असार 24 गतेको अविरल वर्षा भएको कारण यो बक्रा नदीमा चाहिँ भयावह स्थितिमा बाढी आएको थियो। त्यो बाढीले चाहिँ विस्थापित हुन लागेका घरहरू लगायत अन्य धेरै मात्रामा छिमेकी चाहिँ नगरपालिका तपाईँको इटरा, सिजुवा क्षेत्र नै प्रभावित गर्ने र हजारौँ बिघा जमिनहरू चाहिँ ध्वस्त बनाएर बलुवामा परिणत गर्ने अवस्था रहेको अवस्थालाई पनि आम अहिले हामी तपाईँहरू माझमै छौँ। तपाईँहरूले चाहिँ अब सारा संसारमै अब रहेर पनि नेपाली दाजुभाइहरूले हेर्नुहुनेछ। विगतमा पनि हामीले यसरी पत्रकार सम्मेलनहरू गरेका थियौँ। तिनै तहका सरकारहरूले चाहिँ यसरी पैसा दिएन अथवा सम्बोधन गरिएन, यहाँ काम भयो, धेरै खर्चहरू भएका छन् भन्ने कुराहरू हामीले राखेका थियौँ। त्यस बिचमा यता आएर हामीले चाहिँ जहाँसम्म एउटा सफल भएका छौँ र उहाँहरूबाट चाहिँ 90 लाख रुपियाँ निकासा भइसक्दाखेरि पनि तपाईँको पैसै छैन यसपालि त, अब आउने आर्थिक वर्ष 2076-77 को बजेटबाट चाहिँ तपाईँहरूले पाउनुहुनेछ भन्ने खालको कुराहरू ल्याएर चाहिँ बहुत मात्रामा चाहिँ हामीलाई यसै प्रदेश नम्बर 1 क का सांसद कुलप्रसाद साँबा लगायत उहाँका सहयोगी केपी चौलागाई भन्छौँ, उहाँको पुरा नाम चाहिँ कुलप्रसाद चौलागाई नै रहेछ है। उहाँ लगायतले चाहिँ अब यसरी विभिन्न लान्छनाहरू लाउँदै, अल्झाउँदै, कहिले के गर्दै, कहिले उहीँ बोलाउँदै यावत कुराहरू आएको हुँदा यो कुरालाई चाहिँ अब अहिले आएर उल्टो उल्टो रूपमा चाहिँ अहिले आएर यो काम पनि भइसक्यो, पाइलिङ पनि भइसक्यो, खोला पनि पश्चिम भगाउने कुराहरू भइसक्यो। हामीले अगाडिको चाहिँ अब भिडियोहरूमा पनि हामीले सामाजिक सञ्जाल मार्फत हामीले अपडेट गरेकै थियौँ र यो अहिले आएर अहिलेको अवस्थामा यो आएर चाहिँ अब यहाँ 16 लाख रुपियाँ चाहिँ अब यहाँ नारायण बस्नेत, इन्द्र लामा लगायतले खायो भन्ने कुराहरू चाहिँ यहाँ एउटा पार्टीको एउटा मुखपत्र जस्तो पत्रिकामा काम गर्ने मित्रहरूले अब यसरी राखेको हुँदा त्यो कुराहरूलाई सम्पूर्ण कुराहरूलाई चाहिँ प्रष्टीकरण दिनका निमित्त तपाईँहरू माझमा हामी यसरी आज यहाँ प्रेस कन्फरेन्स गर्दैछौँ र यो प्रेस कन्फरेन्सकै उसमा चाहिँ अहिले फेरि पनि पुनः तपाईँहरूले जिज्ञासा रहे मलाई सोध्नु सक्नुहुनेछ, म त्यसको उत्तर दिनु तत्पर नै छु। र अब अन्य कुराहरूको लागि चाहिँ म नारायण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। म नारायण बस्नेत। जुन यो
यो किशोर भयो।
तेरिका।
कस्तो।
किन?